दर्शकवृन्द नमस्कार, मेरो नाम चन्द्र तामाङ हो। अहिले हामी धादिङको बेनीघाट राेराङ गाउँपालिकाको वडा नम्बर 1 को पाइन्टार भन्ने गाउँमा छौँ। यो गाउँमा एकजना बाबु विगत लामो समयदेखि अपाङ्ग भएर बसिराखेको र खोरभित्र राखिरहेको अवस्था रहेछ। यो बाबुको अवस्था किन यस्तो भयो भन्ने विषयमा उहाँको परिवारसँग म कुराकानी गर्दैछु। बाबुलाई किन त्यस्तो भयो, बाबुलाई त्यसरी राख्नुपर्ने अवस्था किन भयो र कस्तो रोग लागेको थियो भन्ने विषयमा म कुराकानी गर्न चाहन्छु। यति बेला परिवारको एकजना सदस्य मसँग हुनुहुन्छ।
नमस्ते। यो बाबु चाहिँ मेरो दाइको छोरो भन्दाखेरि भतिज पर्छ। यो सुरु सुरुमा अब 5-6 वर्षसम्म चाहिँ हामीलाई अब यस्तै होला, अब यसको अब भोलि पर्सि चाहिँ अलिकति यसको सुधार हुन्छ कि यो अब बोल्ने सोल्ने अब केही हुन्छ कि भन्ने थियो। पर्खिँदा पर्खिँदा अहिले चाहिँ तपाईँको करिब करिब 12-13 वर्ष पुगिसक्यो। अहिलेसम्म चाहिँ झन् झन् सुधार्नको सट्टा अलिकति झन् अवस्था बिग्रिँदो भएको चाहिँ अवस्था छ।
यो जन्मिँदैखेरि यस्तै बोली नफुट्ने, अलिकति अर्धहोस पारेको जस्तो यस्तो थियो कि यो पछि मात्रै अथवा कुनै रोग लागेर के भएको यो खासमा चाहिँ?
यो यस्तो भयो, यो 5-7 वर्षसम्म चाहिँ तपाईँको बच्चा यसमा चाहिँ यसको यो यस्तै होला भन्ने जस्तो भयो। तपाईँको झन् झन् सुधार्नुको सट्टा झन् झन् बिग्रिँदो गयो। तपाईँको अहिले आएर चाहिँ अन्तिम अवस्था जस्तो भएको अवस्था हो यो।
यो उपचारको लागि तपाईँहरूले परिवारले कुनै अस्पताल अथवा कतै लानुभयो कि भएन बाबुलाई?
यसलाई सुरुमा चाहिँ त्यो दाइले भरतपुरतिर पनि हस्पिटलतिर पनि भरतपुर त्यो मेडिकल कलेज कि के भन्छ त्यतिर पनि लगेर देखाएको अवस्था हो। त्यसमा चाहिँ तपाईँको यसको चाहिँ टाउको चाहिँ अपरेसन गर्नुपर्छ भन्ने थियो। त्यसपछि उसले त्यो हस्पिटलमा लगेन। अनि धामी झाँक्रीतिर चाहिँ तपाईँको कुनैले के भन्ने कुनैले के भन्ने गर्दाखेरि त्यो लास्टमा के रोग भन्ने पनि पत्ता लागेन।
अनि यो अहिले त एकदमै यो अस्थिपञ्जर मात्रै देखिरहेछ, हड्डी मात्रै छ। पहिला कस्तो थियो यो? अलिकति मोटो राम्रो थियो पहिला, कस्तो थियो पहिला चाहिँ?
पहिला अलिकति हट्टाकट्टै थियो। यो 11-12 वर्ष हुँदाखेरि तपाईँको 40-41 केजीसम्म नि पुगेको थियो। अनि हाम्रो पनि ज्यान यस्तो यसको जस्तो भए हुन्थ्यो भन्ने जस्तो नि भएको थियो। लास्टमा तपाईँको 5-7 महिना भयो यसले चाहिँ तपाईँको आफ्नो दिशा आफैले खाने, कुखुराको बाख्राको जे पाउँछ त्यही खाने, त्यस्तो माटो साटो जे पनि खाने, त्यस्तो भएर लास्टमा आएर चाहिँ यस्तो झन्झन बिग्रिँदो अवस्था भएको छ।
तपाईँ बाबुको काका हुनुहुँदो रहेछ।
हजुर।
उहाँ बाबुको बुवा आमा अहिले कहाँ हुनुहुन्छ?
आमा चाहिँ तपाईँको पहिल्यै गयो, तपाईँको 6-7 वर्षै 6 वर्ष 7 वर्ष भइसक्यो। यो मकवानपुर फापरबारी रहेको भन्ने ठाउँमा चाहिँ पहिला गएको रहेछ। अनि बाउ चाहिँ नि अर्को बिहे गरेर तपाईँको कान्छी बिहे गरेर बसेको छ चितवनतिर। अनि बाउ आमाको खासै वास्ता छैन, हजुरआमा चाहिँ ख्याल गर्दै यहाँ घरमा चाहिँ त्यस्तो छ।
अनि यो बाबुलाई तपाईँहरू के चाहनुहुन्छ, उपचार गर्ने हो कि अथवा स्याहार सुसार गर्नको लागि कतै सङ्घ संस्थाले राखिदिए राम्रो हो कि के गर्नुपर्छ खासमा चाहिँ?
यस्तो छ सर, अब हामी आफैले उपचार गरौँ भने नसक्ने जस्तो अवस्था, बाउ आमा चाहिँ तपाईँको वास्ता गर्दैन। यसमा चाहिँ कुनै त्यस्तो मानवताको नाताले चाहिँ सहयोग गर्नुहुने त्यस्तो सङ्घ संस्था छ भने उसलाई चाहिँ उद्धार यो अवस्थाबाट चाहिँ उद्धार गरिदिनको लागि चाहिँ अनुरोध गर्न चाहन्छु होइन।
अनि बाबुको स्वभाव चाहिँ कस्तो छ? जस्तो उसको सबै चिजहरू भेटेको चिजहरू खाने रहेछ होइन, अनि उसले आफ्नो दिशा पनि खाने रहेछ। उसको अर्को मान्छेलाई टोक्ने, मान्छेसँग जुझ्ने, आक्रमण गर्ने त्यस्तो खालको स्वभाव छ कि छैन?
त्यस्तो केही छैन सर। यो मान्छेलाई कुटपिट गर्ने, यो के गर्ने, यो त्यो छैन। यो चाहिँ त्यही हो, खानेकुरो दियो भने खान्छ, अनि खान्छ, हिँड्छ, सुत्छ, त्यति मात्रै हो। यसको त्यस्तो नराम्रो अरू केही छैन।
जस हिँड्न पनि सक्छ, अहिले यस्तो हड्डी मात्रै हुँदाखेरि पनि उभिएको हामीले अघि देख्यौँ पनि।
हजुर हजुर।
अनि यो पहिल्यैदेखि उसको बोली फुटेको थिएन, सानैदेखि बोली चाहिँ?
अहिलेसम्म हामीले बुझ्नेसम्मको बोली चाहिँ सुनेको छैन सर। त्यो पिट्यो भने रुने, केही ऊ भयो भने हाँस्ने, त्यस्तो त्यस्तो थियो। अहिले चाहिँ छैन, नाजुक अवस्था भइसक्यो।
रुँदाखेरि चाहिँ आवाज निकालेर रुन्छ कि आँसु मात्रै छ?
के अरे आवाज निस्किन्छ सर।
ए ए ए ए ए ए अब यो बाबुलाई यो सानो त्यो कुखुराको खोर जस्तोमा राखेको रहेछ होइन, यो कहिलेदेखि यहाँ राख्न थालेको चाहिँ?
यो चाहिँ यस्तो भयो सर, उतापट्टि एउटा कोठामा राखेको थियो, त्यहाँ सँगै कुखुरा पनि राख्थ्यो। अनि त्यहाँ राख्दाखेरि त्यसले कुखुराको त्यो सुलीहरू सबै खाने, त्यस्तो भएर चाहिँ अनि यसमा त्यो सानो खोर बनाएर राखेको छ अहिले। अनि त्यहाँ राख्दाखेरि तपाईँको अलिकति उभिन नमिल्ने, अनि त्यस्तो अवस्था भएर यो अब महिनौ दिनसम्म चाहिँ त्यसमा राख्यो भने चाहिँ प्यारालाइसिस, त्यो यो तलको अङ्ग जति चाहिँ नचल्लाको जस्तो पनि हुँदै गएको छ सर।
यो स्याहार सुसार गर्न कै समस्या जस्तो देखियो घरमा हेर्दाखेरि चाहिँ। यो घरमा को को बस्नुहुन्छ, को कोले स्याहार सुसार गर्नुहुन्छ? यो स्याहार सुसार गर्न नभ्याएकै कारणले यस्तो अवस्था पुगेको हो कि अब खास के भएको?
यस्तो छ सर, यो अब स्याहार सुसार त अब करिब करिब अब भइरहेकै हो यो। अब एकछिन नुहाइदियो तपाईँको, नुहाएपछि उसले अब कुन बेला त्यो दिशा गर्छ थाहा हुँदैन, अनि त्यही खाइरहेको हुन्छ त्यसलाई। अब त्यस्तो भएर चाहिँ तपाईँको एकछिनमा सफा गरिदियो, एकछिनमै फोहोर हुने, उसलाई फोहोरको मतलब नहुने, त्यस्तो भएर यस्तो भयो सर। यो
घरमा चाहिँ को को हुनुहुन्छ? हजुर आमा हुनुहुन्छ?
घरमा हजुरआमा हुनुहुन्छ, अब काका दुईजना छ यहाँ, म चाहिँ छुटेरै बसेको हो। तर पनि यो अहिले चाहिँ अलि
जे होस् बाबु हिँड्न पनि सक्छ, मानसिक रूपमा त्यस्तो खालको आक्रामक खालको स्वभाव पनि छैन।
त्यस्तो छैन सर।
अनि भनेपछि कुनै त्यस्तो सङ्घ संस्था पाइयो भने लगेर स्याहार सुसार गरेर राख्न पायो भने?
मानवताको नाताले तपाईँको यो बाबुलाई चाहिँ, तपाईँको यो भतिजीलाई चाहिँ कुनै सङ्घ संस्थाले चाहिँ त्यस्तो सहयोग गर्ने त्यस्तो सङ्घ संस्था चाहिँ छ भने बरु कति रकम चाहिँ लाग्ने हो, त्यसमा चाहिँ उहाँहरूलाई चाहिँ सहयोग अब गाडी भाडा साडी भाडा भनौँ न, अहिले अब केही त्यस्तो छ भने चाहिँ हामी बरु हाम्रो घर परिवारबाट कुनै साथीहरू तर्फबाट चाहिँ तपाईँको सरसहयोग उहाँहरूलाई नै गरेर चाहिँ यसको आजै मर्ने भोलि मर्ने जस्तो छ भने उसलाई चाहिँ 2-4 दिन अलिकति यसको चाहिँ आयु बढाउन चाहिँ सकिन्छ कि जस्तो कुनै सङ्घ संस्था त्यस्तो छ भने त्यसको लागि हामी बरु छुट्टै सरसहयोग गरेर यसलाई चाहिँ उद्धार गर्नको लागि चाहिँ सहयोग गर्न चाहन्छ।
फोहोर फार सबै खाने, कुखुराको सुली, बाख्राको प्लास्टिक सास्टिक सबै खाने,
हजुर। अनि अरू के के खान्छ बाबुले?
सबै थोक खान्छ। प्लास्टिक सास्टिक गु, कुखुराको सुली, बाख्राको सबै खान्छ।
ए ए अनि तपाईँको कुन चाहिँ छोराको छोरा हो?
साइलो छोराको
ए ए साइला छोरा चाहिँ कता चितवनतिर भन्नुभयो होइन?
किरङटार बस्छ।
तपाईँलाई के भन्छन् छोराले फोन गरेर?
केही पनि भन्दैन, मरे फालिदिन्छ, के गर्ने त्यसो लाटो बोल्दै बोल्दैन भन्छ।
ए आफ्नै छोरालाई पनि? ए ए अनि तपाईँ त अब घाँस पनि काट्नु पर्यो, घर पनि सबै धान्नुपर्छ होइन?
हो,
बाबुलाई चाहिँ कसरी सरसफाइ गर्नुहुन्छ, कसरी खाना पकाएर खुवाउने, कसरी भ्याउनुहुन्छ तपाईँले?
अब खाँदाखेरि दिनुपर्छ, दिन्छ, खान्छ।
अनि के गर्ने, बाबुलाई उपचार गर्न पायो भने हुन्थ्यो जस्तो लाग्छ कि तपाईँलाई अरूले लगेर पालिदियो भने हुन्थ्यो जस्तो लाग्छ कि के लाग्छ?
खै के गर्नु, मैले अरूले यस्तो पाजी त कहाँ लाने, खोइ फेरि मर्छ कि भाँच्छ कि। कुखुराको चल्लो त 9वटा खाइसक्यो।
ए समातेर अनि टोक्ने, जिउँदै टोक्ने?
टोक्ने, जिउँदै टोक्ने, क्राब क्राब खान्छ नि,
ए ए भनेपछि छेउमा कुखुरा आयो भने अहिले पनि खान्छ होला।
खान्छ।
ए अनि खानेकुराहरू चाहिँ के के खान्छन् यिनले चाहिँ? भात, ढेँडो, तरकारी सबै चिज खान्छ?
भात ढेँडो जे पाए पनि खान्छ, जे दिए पनि खान्छ, नखाने त छैन, खान्छ जति दिए पनि।
जति दिए पनि खान्छ?
ए, अनि त्यत्रो खाना खाएर पनि अनि किन दुब्लो भएको, कहिलेदेखि दुब्लाउन थालेको चाहिँ यसरी?
यो दुब्लाको 4-5 महिना भयो।
ए, पहिला चाहिँ अलि मोटो नै थियो।
मोटै थियो।
ए, मोटो भएको बेलामा चाहिँ दौडेर वरिपरि गाउँतिर पनि जान्थ्यो कि घरमा मात्रै बस्थ्यो बस्न चाहिँ?
गाउँतिर पनि जान्छ, वनतिर पनि जान्छ, बगर खोलो सबै पुग्छ नि।
ए, मोटो भएको बेलामा चाहिँ?
बगरमा गएर पनि ऊ रक्सी पारेको काठ सबै खायो अरे।
ए, अनि बाख्रा गोठालाहरू चाहिँ हिँड्दैन?
कहाँको गोठालो हिँड्नु हिँड्दैन, उसको सुरले हिँड्छ।
ए, त्यो उसको सुरले हिँडे पनि उसले मान्छेसँग जुत्ने यताउता चाहिँ केही गर्दैन मान्छेलाई चाहिँ?
केही गर्दैन। बाख्राले खाँदाखेरि पनि केही गर्दैन, कुखुराले भात खाँदाखेरि पनि केही गर्दैन।
ए, कान चाहिँ सुन्ने रहेछ।
सुन्छ।
ए, अब के गर्ने त ल भन्नु त आमा, यो बाबुलाई के गर्नुपर्छ, के गर्ने अब?
काटा। हाइ तल सिधरै छे उपचार लग्दा पैसा छैन, के गरेर उपचार गर्नु?
उपचार गर्न पायो भने हुन्थ्यो जस्तो लाग्छ।
उपचार गर्नुपर्ने त खोइ के गरेर गर्ने?
किन जस्तो उपचार गर्नलाई पैसा नभएर हो कि अनि कि अस्पतालमा लाने मान्छे नभएर हो कि किन?
खोइ कहाँ लानु अस्पताल, कसले उपचार गर्नु? म खानु पकाएर खानुपर्छ, घाँस काट्नुपर्छ, घर हेर्नुपर्छ। के गर्नु के गर्नु, उपचार गर्नु पाए हुन्थ्यो, के गर्नु खोइ, कसले उपचार गर्नु?
आज हामी यता गणेशमान तामाङको छोरा जुन हामी विगतको चाहिँ 8-10 वर्ष अगाडिदेखि चाहिँ एउटा सुस्थ अवस्थामा देख्थ्यौँ, तर अहिले चाहिँ पुरै अपाङ्ग अवस्थामा देख्छौँ। अब हाम्रो समुदायमा चाहिँ यो बेनीघाट राेराङ-१ नम्बर वडाको यो पैन्टारमा त्यस्तो किसिमको चाहिँ एउटा अचेत किसिमको, अब आफूले जुन किसिमको चाहिँ चिज पाए त्यो किसिमको चाहिँ खाने, त्यस्तो किसिमको चाहिँ एउटा खोरमा राखिरहेको अवस्था, साह्रै नाजुक अवस्था, मम्मी बुवा पनि नहुने र एउटा बजैले मात्रै हेरेर चाहिँ बसिरहनु भएको रहेछ। उहाँको काका पनि चाहिँ हुनुहुँदो रहेछ घरमा। त्यस्तो अवस्थाको पाइसके पछाडि हामी यहाँनिर आयौँ। अब हामीले के अपेक्षा राख्छौँ भने अब कुनै पनि एनजिओ आइएनजिओ सङ्घ संस्थाले चाहिँ स्याहार केन्द्र अथवा स्याहार हेरविचार गर्ने चाहिँ एउटा सेवा केन्द्र पाउँछौँ भने हामी त्यसको लागि चाहिँ हजुरहरूले तपाईँहरू मार्फत चाहिँ सहयोग गरिदिनुको निम्ति हामी अनुरोध पनि गर्दछौँ।
यो बाबुको अवस्था चाहिँ एकदमै नाजुक छ र घरको परिवारलाई पनि एकदमै समस्या भइराखेको रहेछ। अनि बाबुको बाबु आमाले पनि छोडेर हिँडेको अवस्था रहेछ। एउटा पशु जस्तै गरेर जन्माएर अनि यत्तिकै लथालिङ्ग छोडेको अवस्था रहेछ। तर बाबुको अवस्था हेर्दाखेरि राम्रै बोल्न नसके पनि राम्रै मान्छे पनि बन्न सक्ने जस्तो देखिन्छ, किनभने दीर्घ रोग छैन जस्तो छ। अलिकति सुस्त मनस्थिति, पहिला एकचोटि हस्पिटलमा लग्दाखेरि पनि टाउको अपरेसन गर्नुपर्छ भनेर भनेको रहेछ। अब त्यो तत्कालीन समयमा फलोअप हुन सकेन, त्यसले गर्दाखेरि पनि उपचार नपाएरै यो अवस्था पुगेको हामीले देखेका छौँ। सायद अहिले 12 वर्ष पुरा भएर 13 वर्ष लाग्दै रहेछ बल्ल। यो 13 वर्ष लाग्दै गर्दाखेरि उपचार पनि सम्भव हुन सक्छ। मेडिकल साइन्सले यसको परीक्षण गर्यो भने सायद उपचार पनि सम्भव हुनसक्छ। यो चाहिँ बाबुको आफ्नै बाउ आमाले लथालिङ्ग छोडेको कारणले यो अवस्थामा पुगेको देखियो र घर परिवारले पनि त्यो किसिमको उपचार गर्न सक्ने र अस्पतालमा लान सक्ने स्थिति नभएको कारणले पनि यो अवस्थामा पुगेको देखिन्छ। तर बाबुको उमेरलाई हेर्दा र उनको शरीरको अवस्था हेर्दाखेरि अहिलेभन्दा 5-6 महिना अगाडिसम्म मात्रै पनि बाबु मजाले दौडिन सक्ने, खोला नाला वरिपरि डाँडा काँडा पनि पुग्न सक्ने स्थिति रहेछ। तर अहिले शरीर दुब्लाउँदै जाँदाखेरि उसले फोहोरहरू पनि खान थाल्ने बिस्तारै, त्यो हुँदाखेरि चाहिँ शरीर एकदमै हाड र छाला मात्रै सीमित भएको अवस्था रहेछ। तर उपचार भयो भने, उपचार गर्न सकियो भने बाबुको स्वास्थ्य राम्रै हुने देखिन्छ। यद्यपि ऊ बोल्न नसक्ला, बोल्न सक्दैनन्, बोल्न नसक्ला, तर उनी आफै हिँड्न सक्छन् र उसँग आक्रामक स्वभाव छैन, मानिसहरूलाई टोक्ने जुत्ने खालको स्वभाव छैन। उसले अगाडि देखेको चाहिँ कुखुराको चल्लाहरू खाने त्यो चाहिँ रहेछ। तर यसलाई चाहिँ अलिकति हामीले उपचार गर्न सक्यो भने र स्याहार सुसार गरेर राख्न सक्यो भने राम्रै हुन सक्छ, हुने पनि देखिन्छ। त्यसले गर्दाखेरि घर परिवारको तर्फबाट र यो छरछिमेक समुदाय सबैको अनुरोध के छ भने तपाईसँग कुनै त्यस्तो संस्था छ यस्ता खालका चाहिँ बालबालिकाहरू, यस्ता खालका अपाङ्गहरूलाई स्याहार सुसार गर्ने र राख्ने तपाईसँग संस्था छ भने तपाईँले कृपया सम्पर्क गरिदिनु होला। र तपाईँको सम्पर्कमा जो यो भिडियो अहिले हेर्दै हुनुहुन्छ, तपाईँको सम्पर्कमा पनि यस्ता खालका सङ्घ संस्थाहरू छन्, यस्ता खालका बिरामी अपाङ्गहरूलाई स्याहार सुसार गर्ने, यस्ता खालका अलिकति मानसिक समस्या सुस्थ मनस्थिति भएका बालबालिकाहरूलाई हेर्ने स्याहार सुसार गर्ने सङ्घ संस्थाहरू छन् भने तपाईँले पनि सम्पर्क गरिदिनु होला। किनभने मानवतालाई जोगाउनुपर्छ र मानवताको विषय छ यो। हामीले गरेको सानो सानो प्रयासबाट कसैको जिन्दगी बन्न सक्छ र कसैको परिवारमा फेरि खुसी आउँछ, खुसी छाउँछ भने मानिसले मानिसलाई बचाउनु हामी सबैको ठुलो धर्म हो। किनभने उपचार भएर भोलि राम्रो मानिस बन्न सक्यो भने, राम्रो मान्छे बन्न सक्यो भने तपाईँ हाम्रै मानव जगतको एउटा फुल त हो। यसको लागि हामीले जोगाउनुपर्छ र तपाईँ हामीले जुन जुन ठाउँबाट आफ्नो ठाउँबाट हामी जे गर्न सक्छौँ त्यो सहयोग गर्नुपर्छ। तपाईँ संसारको अहिले जुनसुकै जुन कुनामा जहाँ बसेर यो भिडियो हेर्दै हुनुहुन्छ, यो बाबुको कथा हेर्दै हुनुहुन्छ, तपाईँले मुख्य गरी परिवारले चाहेको चाहिँ कुनै एउटा सङ्घ संस्थामा लगेर यस्तै खालका बालबालिकाहरू राखेर उपचार गर्ने र स्याहार सुसार गर्ने त्यस्तो केन्द्रहरू संस्थाहरू पायो भने त्यहाँ पठाउन पायो भने हुन्थ्यो। र हामी पनि सकेको घरबाट आफूले बरु कुखुरा बाख्रा बेचेर भए पनि सकेको आर्थिक सहयोग पनि गर्छौँ, तर स्याहार सुसार गरिदिने र सम्भव भयो भने उपचार गर्न पाए हुन्थ्यो भन्ने घर परिवारको आवाज छ। यसलाई चाहिँ तपाईँले पनि तपाईँको ठाउँबाट के सहयोग गर्न सक्नुहुन्छ त्यो पनि हामी अपेक्षा राख्न चाहन्छौँ। र यो सरसहयोग गर्नको लागि सहयोगी दाताहरूसम्म पुर्याउनका लागि तपाईँले जहाँ बसेर यो भिडियो हेर्दै हुनुहुन्छ, जुन बेला कुन बेला तपाईँ हेर्दै हुनुहुन्छ, यो भिडियोलाई तपाईँले सेयर पनि गरिदिनु होला, ताकि तपाईँले गरेको एउटा सेयरले यो भिडियो चाहिँ सहयोगी दाताहरूसम्म, सहयोगी संस्थाहरूसम्म पुग्न सक्छ। त्यसैले यो भिडियोलाई तपाईँले सेयर पनि गरिदिनु होला। र तपाईँसँग फेरि पनि म अनुरोध गर्न चाहन्छु, तपाईँसँग यस्ता खालका सङ्घ संस्थाहरू छन् भने कृपया यो बाबुको लागि केही गरिदिनु होला, प्रयास गरिदिनु होला। र तपाईँसँग त्यस्ता सङ्घ संस्थाहरू चाहिँ सम्पर्कमा छन् भने तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ भने सम्पर्क पनि गरिदिनु होला। र हामीले यो भिडियोको अन्तिममा हामीले कन्ट्याक्ट नम्बरहरू पनि, घर परिवारको कन्ट्याक्ट नम्बरहरू पनि राख्छौँ र हामी एभरेस्ट फेस मिडियालाई पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र मानिसले मानिसलाई बचाउनु जस्तो ठुलो धर्म अरू हुन सक्दैन। यो बाबुको बचाउको लागि हामी सबैको तर्फबाट सक्दो पहल गरौँ।